Hello guys, welcome to back to channel. Hello guys, my back to YouTube च्यानलमा सबैहरूलाई स्वागत छ। हाम्रो बुन्टुलीको फोटो खिचिदिन्छु। खै मा गरिदिउ, मा गरिदिउ, गरिदेऊ न,
माया गर्दै गर न, टाटा गर्दैन, टाटा गर्दै, टाटा गर्दै।
टाटा गरिदिउ, टाटा गरिदिउ। ल ठुलो बाबालाई टाटा गरिदिउ। म गएँ है, बस है।
हस् भन न।
दाइ बिहानै कता खोलातिर दाइ। तू सैयारा तू तो बदला नहीं है, बदला सा मौसम हुआ है, सैयारा तू तो बदला नहीं है, मौसम सारा डूबा हुआ मैं welcome to channel. माथिदेखि यहाँसम्म मात्रै हो बाटो ढलान भएको, त्यहाँसम्म मात्रै, त्यहाँबाट उतापट्टि अब अर्कोचोटिको बजेटमा बाटो ढलान हुन्छ। त्यो राम्रोसँग उठाइराख्नु भएको छ। हेलो गाइस, my YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो मेरो पार्टनर दोस्तको घर। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको सूर्य देवता यसरी उदाउनु भएको छ, हाम्रो गाउँको भएको छ। गर्नुहोला मेरो युट्युब च्यानलमा। जाउँदाखेरि मजै अलग हुन्छ। मान्छेहरू त्यति नपुगिसकेका छन्। सबैलाई सूर्य देवताको नमस्कार छ। यहाँ पनि आउँदैछ, टेन्सन नमान्नुहुन्छ।
अनि आउँदैछ पनि। अनि त्यहाँ घर गन्ध हिँडेछ भनेपछि मैले अब के भने के मैले कसले मैले
को को कसले गर्ने कुरा आमा?
त्यो आजको
अँ ए त्यो त एउटा कणेल किसिम दाइ र ऊ हो कि।
हे फाले नि फालिराखोस्, अब फाल्छ भने नि कसको बाउको के लाउँछ र, होइन र भाउजू? अब फाल्यो भने नि कसको बाउ के लाउँछ, अब हामीले नफाल भन्न नसक्ने, सकिन्न। अनि अब दुनियाँले केही विरोधै गरेको छैनन्, हामीले मात्रै विरोध गऱ्यो भने बिल्ला भइहाल्छ नि भाउजू हाम्रो।
हामी के ठाउँमा लानु पऱ्यो हामीलाई सही ठाउँमा।
त्यो त लैजान्छु त भनिरहेछ त। अब काठमाडौँमा त्यत्रो 500 जना सुकुम्बासी बसेकोमा जम्मा 23 जनाको मात्रै निवेदन आएको अरे नि।
23जना। यहाँ चाहिँ चुपचापले आफ्नो ठाउँमा उचारेको।
अपार्टमेन्ट दिएछ त अनि मजाको, अनि 10 तलाको ढलान गरेर नि गइहाल्छ नि। अनि चारैतिर देशभरि सुकुम्बासीको खुब चर्चा भइरहेछ होइन, सुकुम्बासी फाल्छ है भन्ने कन्फर्म छ होइन। अब हाम्रो पनि यो पुरा बस्ती सर्लक्कै यहीँदेखि होइन वाइसम्म छ, फेरि 40वटा घर होइन, फालिन्छ, फाल्ने बाल्लै भएन होइन। यहाँ पनि कति हुकुमबासीहरू होला होइन, त्यो सब हुकुमबासीहरूको गाँडमा सर्ट दिएर होइन लास्टमा हामी सुकुम्बासीलाई चाहिँ घर दियोस् होइन, हामीलाई बाल्लै भएन, जोसुकैलाई जेसुकै गरोस् पुरै घर भत्काइदिन्छ भने नि हामीलाई मतलबै छैन। तर बस्ने ठाउँ त दियोस्, भत्काउनुभन्दा पहिला बस्ने ठाउँ दियोस्। किनभने अब बढी दुःख गरेर त्यो खोलामा काम गरेर कमाएको पैसाले अलिअलि जोडेको सामान अहिले यस्तो पानी परिरहेको बेलामा भिजाइदियो, भिज्यो भने बिग्रियो भने त साह्रै दुःख हुन्छ। अब चोरेर ल्याएको होइन, ठगेर ल्याएको होइन पैसा, त्यो पैसा ल्याएको हो काम गरेर, खोलामा यसरी बालुवा बोकेर बेल्चा हानेर घन हानेर कमाएको पैसा हो गाइस। तर जे हुन्छ राम्रोको लागि हुन्छ गाइस। हामीलाई हटाउनुभन्दा पहिला एकतालि बस्ने ठाउँ दियोस् गरी गाइस होइन, त्यसपछि जतिसुकै लुटमार गरोस् हामीलाई मतलब छैन। Welcome to back to च्यानलमा तपाईँहरूलाई सबैलाई मेरो स्वागत छ। अहिलेसम्म कोमा म रवि परियार, उहाँ मेरो दोस्त सुतिराख्नु भएको छ, अब एकछिनमा उठ्नुहुन्छ। धन्यवाद सबैलाई।